152औं लेनिन जयन्ती तथा 73औं हाम्रो पार्टी स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ, अरू सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म महान लेनिनप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। कमरेड लेनिन विश्व सर्वहारा वर्गका महान नेता, दार्शनिक र साम्राज्यवादी युगमा मार्क्सवादलाई विकसित गर्ने एकजना प्रवर्तक हुनुहुन्थ्यो। उहाँले नै समाजवादी क्रान्ति सम्भव छ र नयाँ समाज निर्माण सम्भव छ भन्ने कुरालाई व्यवहारिक रूप दिनुभएको थियो र विश्वमा नै कम्युनिस्ट आन्दोलनको र सर्वहारा क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न उहाँको योगदान अतुलनीय, असाधारण रहेको कुरा हामी सबैलाई थाहा छ। कमरेड लेनिनकै जन्मदिन पारेर नेपालमा 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको गठन भएको हो र यसको परिवेश जसरी विश्व सर्वहारा क्रान्ति अगाडि बढ्दै थियो, दोस्रो विश्वयुद्धपछि राष्ट्रिय मुक्ति आन्दोलनहरू पनि अगाडि आउँदै थिए, त्यस्तो परिवेशमा र अझ चीनको जनवादी क्रान्ति सम्पन्न भएर विश्व शक्ति सन्तुलन नै सर्वहारा वर्गको पक्षमा, जनता र क्रान्तिको पक्षमा देखा पर्न थालेको परिवेशमा र हाम्रै यस रिजनमा पनि, यो क्षेत्रमा पनि कम्युनिस्ट आन्दोलन, अझ खास गरी हिन्दुस्तानमा तेलङ्गाना सशस्त्र विद्रोह जस्ता ऐतिहासिक विद्रोहहरू अगाडि बढ्दै गरेको निकै सकारात्मक र उत्साहवर्धक परिवेशमा नेपाल कम्युनिस्ट पार्टीको गठन भएको हो। यसर्थ आग्रह गर्न चाहन्छु र पार्टीभित्र विवाद हुनु ठुलो कुरा होइन, त्यो विवादलाई अस्वस्थता, गुटबन्दी, अराजकता र षड्यन्त्रको रूप दिइयो र त्यो षड्यन्त्रमा कम्युनिस्ट आन्दोलनभित्रका अवसरवादी दक्षिणपन्थी मात्रै होइन, देशभित्र र बाहिरका प्रतिक्रियावादीहरू पनि सामेल भए, ठुल्ठुला सेटिङहरू भए। हामीले ठुलो बहुमतद्वारा लिएका निर्णयहरू कार्यान्वयन हुन नदिने संवैधानिक त्यस्ता अङ्गहरूसँग सेटिङ भएको देखा पर्यो र यो दुर्भाग्यपूर्ण कुरा थियो। र मैले आफ्नै अनुभवबाट भन्नुपर्दा त्यो एकता सही मात्रै थिएन, त्यो एकताले बिस्तारै बिस्तारै सकारात्मक रूप लिँदै थियो, एकता सुदृढ हुँदै थियो, त्यो समाजवादी क्रान्तितिरै जाँदै थियो। आज यो मञ्चबाट म नेकपा एमालेका ती हिजोका केन्द्रीय समितिका अत्यधिक ठुलो सङ्ख्याका कमरेडहरूलाई स्मरण गर्न चाहन्छु। ती हजारौँ कार्यकर्ताहरू, म केन्द्रीय समितिको बैठकपछि देशभरि प्रशिक्षणमा गएको थिएँ र एमाले पृष्ठभूमिका नेता कार्यकर्ताहरूले मलाई जो प्रेम, विश्वास, भरोसा गर्नुभएको थियो, म त्यो स्मरण गर्न चाहन्छु। एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा पनि हामीले देखेका छौँ। चाहे रुसमा भएको प्रतिक्रान्तिको कुरा गरौँ या अन्यत्र पूर्वी युरोपका देशका प्रतिक्रान्तिको कुरा गरौँ, लिडरसिपको कारणले नै इमान्दार कम्युनिस्टहरूको बाहुल्य तल पार्टी पङ्क्तिमा हुँदाहुँदै पनि लिडरसिपले गलत लाइन लिइसकेपछि इमान्दार कम्युनिस्टहरू पनि कहीँ न कहीँ त्यसको शिकार हुने खतरा हुँदो रहेछ। त्यसकारण म आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमान्दार कम्युनिस्टहरू जो साँच्चै वाम गठबन्धनको पक्षमै हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ, भनिराख्नु भएको छ अहिले पनि, उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्। आज पार्टी स्थापना दिवसले, लेनिन जयन्तीको यो ऐतिहासिक दिनले इमान्दार कम्युनिस्टहरू सबैलाई फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु छ, फेरि हामीले नेपालको समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढ्ने वातावरण बनाउनु छ भन्ने उत्प्रेरणा, ऊर्जा आजको दिनले सबैलाई दियोस् भन्ने म अपिल गर्न चाहन्छु। र त्यसको निम्ति अझ म हिजो नेपालको जनवादी क्रान्तिलाई मौलिक ढङ्गले
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा ध्रुवीकृत, समाहित र एकताबद्ध भएर अगाडि बढ्नको निमित्त आजको ऐतिहासिक दिनमा आह्वान गर्नुभएको छ र हामी सम्पूर्णको तर्फबाट श्रद्धेय अध्यक्षप्रति आभार प्रकट गर्दछौँ। अब हाम्रो जनवर्गीय सङ्गठन नेपाल बुद्धिजीवी सङ्गठनले माओवादी आन्दोलनका 233वटा बुँदाहरूलाई सूत्रबद्ध गरेर एउटा हाते पुस्तिका निकालेको छ। अब उक्त पुस्तिका लोकार्पण गरिदिनु हुन म श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु। अब यो पुस्तिका विमोचन तथा लोकार्पणको काम पनि सम्पन्न भइसकेको छ। यो हाते पुस्तिका अब बुद्धिजीवी सङ्गठनका साथीहरूले उपस्थित कमरेडहरूलाई वितरण गर्नुहुनेछ र आजको यो पार्टी स्थापना दिवस र 152औं लेनिन जयन्तीको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।
देखिसकेँ, तपाईँले बोलाउनु भन्नुभएको छ।